करिब 2 वर्ष अघि टेलिकमले दूरसञ्चार सेवा विस्तार गर्दा स्थानीयमा खुसी छाएको थियो। उनीहरूले पोल गाड्ने, तार टाङ्नेदेखि लिएर फोन राख्ने होडबाजी नै चलाए। भरपर्दो र दिगो सेवाका लागि ल्यान्डलाइन फोन जोडेका नेचालीलाई अहिले त्यही फोन घाँडो भएको छ। स्थानीय निरकुमार शर्मा।
एक कल पनि फोन गर्न पाएन। च्यानल राखेको जग्गा पनि अर्कासँग सम्झौता गरे, सम्झौता पनि सकिन लागिसक्यो। अनि च्यानल पनि अलिक ओझेल पर्ने ठाउँमा परेको छ।
सुरुमा करिब 104 लाइन जोडिएको भए पनि अहिले मुस्किलले 10-15 वटा लाइन मात्रै सक्रिय भएको अनुमान गरिएको छ। अधिकांश लाइन न्यूनतम महसुल नतिरेर काटिएका छन् भने कतिपय तार चुडिनुका साथै अन्य कारणले बन्द भएका छन्। कालिका आविका प्रधानाध्यापक होम प्रसाद कटेल।
तारहरू लग्यो तलसम्म पुऱ्यायो। अब अहिले त तार खोज्दाखेरि कति टारेको कहाँ पुगेको भन्ने चिनुमानु छैन।
घाम लागेको बेला मुस्किलले दैनिक 7-8 घण्टा सेवा सञ्चालनमा रहन्छ। टेलिफोन लाइन जोडिदिइसकेपछि आफ्नो काम फत्ते भएको सम्झने सल्लेरी स्थित नेपाल टेलिकमले त्यसपछि मर्मत सम्भार साथै महसुल सङ्कलनमा कुनै वास्ता गरेको छैन। टेलिकम सल्लेरीका प्रमुखसँग पटक पटक कुरा राख्दा मौखिक आश्वासन बाहेक अरू केही नमिलेको प्राविधिक पाटोको जिम्मेवारी पाएका रमेश बास्तोलाको भनाइ छ।
सम्झौता गरेको थियो एकचोटि, त्यस पछाडि त उहाँसँग कन्ट्याक्टै छैन, आउनु भएको पनि छैन। हाम्रो पैसा पनि बाँकी छ क्या, पहिलादेखिकै पैसा बाँकी छ। यो रेडियो ढुवानी गरेदेखि सबै कुराहरू बाँकी छ।
यी समस्यालाई टेलिकमले नजरअन्दाज समेत गरेको छैन। यतिसम्म कि सवारी पुग्ने नेचामा प्रमुख श्याम कठायत एक पटक पनि पुगेका छैनन्। कठायतले बिजुलीको अभावमा सेवामा समस्या देखिएको हुन सक्ने बताए पनि सेवाको गुणस्तर कायममा टेलिकम लाचार देखिएको स्थानीयले आरोप लगाएका छन्। यद्यपि प्रमुख कठायतले तिहार लगतै अनुगमन गर्ने र सुधारको प्रयास गर्ने बोल्नसम्म भ्याए।
भद्रगोल त त्यस्तो होइन, पब्लिकहरूसँगै सहमति भएर पहिले काम गरेको अब गरिरहेको थियो। अहिले आएर अब त्यो बोलेर पनि बाटो फराकिलो पनि लड्यो होला, त्यसो गएर हेरेको छैन। अहिले नभएको करिब 2 वर्ष भयो म गएको छैन नि।
अब अनुगमनको लागि तपाईँ झर्नुहुन्छ कहिले अब?
तिनै जाने अहिले मङ्सिरमा म गर्छु एकचोटि।
दूरसञ्चारको विषयलाई लिएर नेचा सल्यान गाउँपालिकाको चासोको विषयमा बुझ्दा अध्यक्ष डुफकुमार बास्तोलाले सेवा सुधारमा हदैसम्मको दबाब दिए पनि टेलिकम कानमा तेल हालेर सुतिरहेको जवाफ दिए।
विराटनगरमा रहेको टेलिकमको कार्यालय, सोलुखुम्बुमा रहेको टेलिकमको कार्यालय, यद्यपि कतिपय काम ओखलढुङ्गाले हेर्छ भनेर ओखलढुङ्गासँग लगातार नियमित सम्पर्कमा हामी रहिरहेका छौँ। हामीले भनेको कुरा सुझावको रूपमा त्यसको सुनवाई भइरहेको छैन, त्यसको विधि नयाँ खोज्नुपर्छ कि भन्ने रूपमा गाउँपालिका छ।
बिल तिर्न सल्लेरी जानुपर्ने बाध्यता हटाउनु पर्ने, तत्काल नेचामै कार्यालय खोलेर सो सुविधा नेचामै प्रदान गर्नुपर्ने, लाइनको लत्था लिङ्ग अवस्थामा चुँडिएका तारहरूको मर्मत सम्भार गरी बन्द भएका लाइन सञ्चालनमा ल्याउनु पर्ने, दिउँसो प्यानलले थोरै समय मात्र घाम पाउने हुनाले सोलर प्यानल दूरसञ्चारको छानामा सार्नुपर्ने लगायतका मागहरू स्थानीयले राखेका छन्। यी मागहरूमा नेपाल टेलिकमको यथाशीघ्र ध्यान आकृष्ट होस्। संवाददाता धनकुमार ढुङ्गेलको सहयोगमा दिपेन्द्र पराजुलीको रिपोर्ट।